दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बयान दिन जिद्दी गरे पक्राउ गरेरै भए पनि बयान लिने सरकारको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति छुटे जेलबाट, रवि छुटेपछि के भने त उपसभापतिले? उपसभापति भन्छन् रवि लामिछाने अब 2-4 दिनमै सभापतिको काममा फर्किनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी। गडियाल गोही गणना सकियो, समग्रमा संख्या बढ्दा नारायणीमा भनी घट्यो। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी। नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै गर्दा शेखरलाई सुनिलको चेतावनी, टिमबाट सहमहामन्त्री लड्छु, नदिए विद्रोह गर्दै महामन्त्री लड्छु। एमालेको काँधमा ठूलो जिम्मेवारी छ। अध्यक्ष केपी ओली अस्पतालको पुरानो भवनबाट मिर्चैया नगरपालिकाको सेवा सुरु। रवि लामिछाने तत्काल राजसभाको मूल जिम्मेवारीमा फर्किने, वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्राउ। नेपालगञ्ज विमानस्थलमा बन्यो अत्याधुनिक टर्मिनल भवन। शेखर टिमबाट सहमहामन्त्री नदिए छुट्टै समूह बनाएर महामन्त्री उठ्छु। सुनिल शर्मा राजसभा संघीय नेतृत्व मञ्चमा 17 जना मनोनित। चुनाव लड्न पाए पनि सांसद र मन्त्रीको रूपमा काम गर्न पाउने छैनन् रवि लामिछानेले, कारण के हो त? खुल्ला केन्द्रीय सदस्यमा मात्रै उठ्ने जित्ने पोखरेल पक्षको एक्लै नेता झपट राहुल। एमालेको काँधमा असाधारण जिम्मेवारी छ केपी शर्मा ओली। 14 दिनदेखि बेपत्ता राईको खोजीका लागि परिवारको आग्रह। महामन्त्री थापा 6 ठाउँबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी। संवैधानिक आयोगको वार्षिक प्रतिवेदन सभाको बिजनेस बन्नुपर्छ, उपाध्यक्ष घिमिरे। एमालेको केन्द्रीय कमिटिको पहिलो बैठक सुरु। सार्वजनिक रूपमा असन्तुष्टि नपोख्न चेतावनी दिँदै ओलीले भने एमाले दृढ अनुशासनमा रहनुपर्छ। सडक पर्खिरहेको रुकुम पूर्वका बस्तीमा बिमारीलाई काँधकै भर। सुमना श्रेष्ठको राजनीतिक दलले समाजको दिशा तय नगरे चुनाव जितेर के गर्ने? रासपाको संघीय नेतृत्व मञ्चमा 17 जना मनोनित। देउवाले उपसभापति र महामन्त्रीलाई छलफलमा बोलाए। पार्टीलाई राष्ट्रिय शक्ति बनाउने संकल्प असाधारण नीति हो केपी शर्मा ओली। उता नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टीको 15औं महाधिवेशनमा आफू सहमहामन्त्रीको सशक्त दावेदार रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता शर्माले महाधिवेशनमा सहमहामन्त्रीको दावी गर्ने बताएका छन्। आफूलाई सहमहामन्त्री पदमा उठ्न नदिए आफ्नै ढंगले महामन्त्री पदमा उठ्ने उम्मेदवारी दिने दावी समेत गरेका छन्। पार्टीको शीर्ष नेताहरूले महाधिवेशनमा दोस्रो तहका नेताहरूमाथि दमन गरे छुट्टै प्यानल बनाएर विद्रोहीमा उत्रिने चेतावनी दिएका छन्। अहिलेसम्म डाक्टर शेखर कोइराला पक्षको मान्छे हो, यसमा लजाउने कुरा भएन। मैले आगामी महाधिवेशनमा सहमहामन्त्रीमा दिनुहोस् भन्छु। म अरू जस्तो तपाईसँग झुटो बोल्दिनँ। म माथिबाट तल झर्ने मान्छे होइन, तलबाट माथि जाने हो। मेरो जीवन पनि त्यस्तै छ। तल सुकुम्बासीको छोरो अहिलेसम्म यहाँ आइपुगेको छु। सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति आग्रह गर्छु। उहाँहरूले दिनु भएन भने नयाँ ढङ्गले सोच हुन्छ। महामन्त्रीमा मेरो उम्मेदवारी जान्छ या उपसभापतिमा जान्छ, त्यो पटक सभापतिमा जाँदैन। यदि त्यसमा पनि समस्या आएछ भने सभापतिको लागि स्वच्छ छवि भएको नयाँ उम्मेद्वार घोषणा गरेर विद्रोहमा जान्छौँ। उनले पार्टीको वर्तमान महामन्त्री गगन कुमार थापाले चलाएको पार्टी आफूहरूले देखिसकेको भन्दै आफूले चलाएको पार्टी जनतालाई देखाउने इच्छा रहेको बताएका छन्। उता राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन अध्यादेश जारी गरेका छन्। उनले आज प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गरेका छन्। राष्ट्रपति कार्यालय प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सो अध्यादेश जारी गरेका छन्। त्यस्तै आगामी निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आह्वान गरेको समानुपातिक उम्मेद्वारको प्रारम्भिक सूचीमा सुदूरपश्चिम प्रदेशबाट 30 जनाको नाम समेटिएको छ। पार्टीले अनलाइन मार्फत माग गरेको आवेदनमा सुदूरपश्चिमका विभिन्न जिल्लाबाट उत्साहजनक सहभागिता देखिएको छ। राजसपाले सार्वजनिक गरेको विवरण अनुसार खस आर्य समूहबाट सबैभन्दा बढी आवेदन परेका छन्, जसमा डोटीका एकराज जोशी लगायतका रहेका छन्। त्यसैगरी बाजुराबाट पनि त्यस्तै गरी देखिएको इच्छा देखाएका छन्। समावेशी समूह अन्तर्गत थारू कोटामा पनि कञ्चनपुर लगायतका जिल्लाहरूबाट देखिएका छन्। सुदूरपश्चिमका 9 जिल्ला मध्ये 8 जिल्लाबाट प्रतिनिधि हुँदा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको डडेलधुराबाट भने नाममा उल्लेख गरिएको छैन। छनौट प्रक्रियालाई अगाडि बढाउन राजसपाले सुदूरपश्चिमका इच्छुक उम्मेद्वारहरूसँग शनिबार छलफल गर्ने कार्यक्रम तय गरेको छ। साथै उम्मेद्वार छनौटको कार्ययोजना अनुसार आगामी पुस 6 र 7 गते प्रदेशसभामा घरदैलो कार्यक्रम समेत राखेको जानकारी प्राप्त भएको छ।
त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुक अनिश्चितताको बाटोबाट निश्चितताको सकारात्मक मार्गतर्फ अगाडि बढिरहेको बताएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा जनधनको क्षतिका कारणले सृजित भएर अशान्त अवस्थामा छोटो समयमा नै सरकारले सामान्यकरण गर्न सफल भएको उल्लेख गरे। वर्तमान सरकार गठनको 100 दिन उपलब्धिको जानकारी दिँदै उनले सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले जेनजी आन्दोलनमा 76 जनाको ज्यान गएको र प्रारम्भिक अनुमान अनुसार 84 अर्बभन्दा बढीको भौतिक क्षति भएको अवस्थाबाट यहाँसम्म ल्याउन सरकारले संवेदनकारी भूमिका निर्वाह गरेको बताएका छन्। उनले आम जनमानसमा पनि डर त्रास कम हुँदै गएको र समाजमा सकारात्मक दिशातर्फ उन्मुख भइरहेको स्पष्ट पारेका छन्। उनले आगामी फागुन 21 गते निर्वाचन, सुशासन कायम र भ्रष्टाचार नियन्त्रण लगायतका कार्यदेश सहितको जेनजी आन्दोलनको जगमा वर्तमान सरकार गठन भएको पृष्ठभूमि उल्लेख गर्दै सञ्चार मन्त्री खरेलले निर्वाचनको सुनिश्चितता भइसकेकोले अब शङ्का नगर्न आग्रह गरी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका बनाएर काम गरिरहेको छ। राजनीतिक दलहरू उत्साहजनक रूपमा निर्वाचनमा होमिरहेको अवस्था छ। जनता पनि निर्वाचनप्रति उत्साहित छन्। उनले भने निर्वाचनका लागि 8 लाख भन्दा बढी नयाँ सदस्यता थपिएका छन्। आवश्यकता स्रोत साधन र जनशक्तिको व्यवस्थापन भइसकेको निर्वाचन सुनिश्चित भएको बताएका छन्। सरकार निर्वाचनका लागि प्रतिबद्ध रही निर्वाचन आयोग सुरक्षा निकायका लागि आवश्यक बजेट व्यवस्था गरिसकेको उनको भनाइ छ। मन्त्री खरेलले निर्धारित समयमै निर्वाचन गराउन राजनीतिक दल सरकारवाला संस्थासँग वार्ता भइरहेको उल्लेख गरेका छन्। मन्त्री खरेलले सरकारले पाएको अर्को कार्यदेश अनुसार सुशासन कायम गर्ने सिलसिलामा खर्चमा मित्यावती हुने र आवश्यकता बाहिरका आयोजना बजेट कटौती गरिरहेको बताए। साथै सार्वजनिक सेवा प्रवाहमा प्रभावकारी बनाउन सरकारले ध्यान दिएको उनको भनाइ रहेको छ। त्यस्तै सर्वोच्च अदालतले सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता विरुद्धमा रिटको सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले विपक्षीहरूको नाममा कारण देखाउ आदेश जारी गरेको छ। रिट निवेदक अधिवक्ता प्रेमराज सिलवाल र अधिवक्ता सुदीप भण्डारी सहित केहीले दुईवटा छुट्टा छुट्टै रिट पेश गरेका थिए। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाइएको थियो। विपक्षीले अब महाधिवक्ता कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाब पेश गर्नुपर्नेछ। रिट निवेदकहरूको अहिलेको अन्तरिम सरकारले दीर्घकालीन र दूरगामी असर पार्ने राजनीतिक तथा संरचनागत सम्झौता गर्न अधिकार नरहेको जिकिर गरेका छन्। सम्झौताका प्रावधानहरू कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भएकाले अन्तिम फैसला नआएसम्म यस्तो कार्य नगर्न सरकारले रोक लगाउन अन्तरिम आदेश माग गरेको छ। यसमा अन्तरिम आदेश जारी हुनुपर्ने वा नपर्ने भन्ने विषयमा सर्वोच्च अदालतले दुवै पक्षको बहस सुन्ने भएको हो। सर्वोच्चले दुवै पक्षका बहसका लागि पुस 11 गतेका लागि छलफलमा बोलाएको छ। यसैगरी सर्वोच्चले राजपत्रमा प्रकाशित भएको दुई पक्षबीचको सम्झौताको चक्कल फाइल र महाधिवक्ता कार्यालय मार्फत झिकाउन आदेश दिएको निवेदक आयुष बडालले जानकारी दिए। सुनवाईको क्रममा वरिष्ठ अधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ता अमर थापा, अधिवक्ताहरू प्रेमराज सिलवाल, रोहित ओझा, सुदीप भण्डारी, कानूनका विद्यार्थीहरू आयुष बडाल, आभास रेग्मी लगायतले बहस गरेका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा पार्टी सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न दिएको आदेश स्वागत गर्दै लामिछाने पार्टीको मुख्य जिम्मेवारीमा फर्किने जनाएको छ। कार्यवाहक सभापति डोल प्रसाद अर्यालले आज विज्ञप्ति जारी गर्दै कानून र प्रशासनिक प्रक्रिया पूरा गरी लामिछाने तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्कने बताउनुभयो। उहाँले पार्टी विधिको शासन, कानूनी सर्वोच्चता र न्यायिक प्रक्रियाबाट सधैँ प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बिहिबार पार्टी सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न दिएको आदेशप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मान व्यक्त गर्दछ। विज्ञप्तिमा कार्यवाहक सभापति अर्यालले भन्नुभएको छ, कानूनी र प्रशासनिक प्रक्रिया पूरा भएपछि सभापति लामिछाने पार्टीको मुख्य जिम्मेवारीमा फर्कनुहुनेछ उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने कुरा अन्य पार्टीले बोल्ने मात्र तर गरेर नदेखाएको बताएका छन्। नेकपा एमालेको शुक्रबार आयोजित बैठकमा केन्द्रीय कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै उनले केन्द्रीय नेतृत्वमा केही नयाँ पुस्तालाई ल्याउनु पर्छ भन्ने अरूले मात्र कुरा गर्ने भन्दै एमाले त्यो काम गरेर देखाएको बताए। पार्टीले केन्द्रीय कमिटिमा सदस्यमा जेनजी पुस्ता हटाउनु सानो कुरा नभएको भन्दै यो कुनै सानो कुरा नभएको उनले भनाइराखेका छन्। उनले भने नेतृत्वमा केही नयाँ पुस्तालाई पनि ल्याउनु पर्छ भनेर अरूले कुरा गर्छन्, हस्तान्तरण पुस्तान्तरण कुरा गर्छन्, अरूले हामीले काम गरेर देखाउँछौँ, हामीले देखाएका पनि छौँ, हामीभित्र यस्तो सन्तुलनकारी केन्द्रीय कमिटी छ, नयाँ पुस्ता पनि भरपूर छ, महिलाहरूको राम्रो सहभागिता छ। यत्रो पार्टीको केन्द्रीय कमिटीमा सदस्यहरू जेनजी पुस्ता हटाउनु भनेको सानो कुरा होइन। यस्तै उनले देश जटिल अवस्थामा सजिलो अवस्थामा पुर्याउने अभिभार पार्टीको काँधमा रहेको भन्दै नेकपा एमाले बाहेक त्यो काम कसैले गर्न नसक्ने दावी गरेका छन्। उनले भने देश जटिल अवस्थामा छ, त्यो अवस्थालाई सजिलो अवस्थामा पुर्याउने अभिभार हाम्रो पार्टीको काँधमा छ, हामी गर्छौँ नत्र कसले गर्छ त? यो देशमा नेकपा एमाले बाहेक बोल्न सक्ने बोल्ने अर्को कुनै शक्ति देखिएन, न त प्रजातन्त्रको हरण हुँदा एउटा बहानाबाजी बनाइयो, त्रासदीपूर्ण अवस्था निर्माण गरेर लोकतन्त्र मास्ने काम भयो। उनले प्रतिनिधि सभा विघटन गरेर शर्त राखेर अगाडि बढ्ने काम भयो। यथार्थ सुनियोजित तरिकाले अर्थात् प्रजातन्त्रको विरुद्धमा भयानक षड्यन्त्र भयो। एमालेमा कसैले बोल्न पाउँदैन, त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैको आँखामा आँखा जुदाएर बोल्न सक्दैन भन्ने खालको हल्ला मचाउने गरेको पनि उनले राखेका छन्। उनले भने एमालेमा कसैले बोल्न पाउँदैन, त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैको आँखामा आँखा जुधाएर बोल्न सक्दैन भन्ने खालको हल्ला चलाएको गरेको पाइन्छ। आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन् भन्ने कुरा गर्छन्, नत्र तिनीहरूले विरोध पनि के हाल्थे नि, खोइ केपी ओलीको विरुद्धमा बोलेको भनेर पनि भन्छन्। केपी ओलीले विरोध गर्नुपर्ने कुनै काम गर्दैन, के भनेर विरोध गर्ने हो, उनले प्रश्न गरेका छन्। उनले नेकपा एमालेको साँचो कम्युनिस्ट पार्टी भएको भन्दै यो झण्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण नक्कली काम गर्ने पार्टी नभएको दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जेलबाट छुटिसकेपछि बालेन शाह, कुलमान घिसिङ लगायतकासँग पार्टीलाई एउटै बनाउने गरी छलफल चलाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज छुट्ने भएका हुन्। थुनामुक्त हुन लामिछाने बुटोल पुगेका छन्। आज शुक्रबार कार्यालयको समय भए पनि सबै प्रक्रिया पूरा गरी रविलाई जेलमुक्त गराइने तयारी छ। पार्टीको एक सदस्यले भने सभापतिजीको आज रिहा हुन्छ, उहाँ जेलमुक्त हुनुहुनेछ, त्यसको प्रक्रिया जारी छ, कागजी प्रक्रिया सबै मिलाइएको छ। आज साँझ सभापति पुगेर हस्ताक्षर गरेपछि जेलमुक्त गराइनेछ। थुनामुक्तको प्रक्रिया पूरा गर्न उनी बिहान काठमाडौँबाट हवाई मार्ग हुँदै भैरवा विमानस्थल जान हिँडेका थिए, तर उताको आकाश नखुलेपछि उनी हवाई मार्ग हुँदै भक्तपुर भरतपुर पुगेका हुन्। त्यहाँको सडक मार्ग हुँदै उनी रूपन्देही जाने क्रममा छन्। बिहिबार उच्च अदालत तुलसीपुर इजलास कार्यालयमा बुटोलले उनलाई बिगो बराबरको धरौटीमा स्वीकार गरेर थुनामुक्तको आदेश दिएको थियो। त्यसपछि रवि लामिछाने आज भैरवा आएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रका असन्तुष्टिलाई मिडियामा गएर नराख्न चेतावनी दिएका छन्। नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकलाई शुक्रबार सम्बोधन गर्दै उनले कसैको असन्तुष्टि भयो नेतृत्वलाई लिखित तथा मौखिक रूपमा व्यक्त गर्न सुनाउँदै संचार माध्यममा गएर नराख्न चेतावनी दिएका छन्। कसैले केही असन्तुष्टि नेतृत्व समक्ष भए लिखित वा मौखिक रूपमा व्यक्त गरे हुन्छ, सार्वजनिक संचार माध्यममा गएर पार्टीको प्रतिष्ठामा आँच आउने कुरा नहुन् भन्न चाहन्छौँ, किनकि हामी सुदृढ अनुशासनमा बस्छौँ। उनले भने अरू पार्टीमा हस्तान्तरण र पुस्तान्तरणको कुरा गर्ने तर एमाले कामले देखाउने ओलीले दावी गरेका छन्। उनले 76 वर्षको इतिहास भएको पार्टी जेनजी पुस्ता हटाउनु भनेको सानो कुरा नभएको दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनवासीहरूसँग भेटघाट तथा सम्बोधन कार्यक्रम गर्ने तय भएको बताएका छन्। भोलि शनिबार बिहान 11 बजे लामिछानेले आम चितवनवासी र पार्टी पंक्तिका व्यक्तिहरूसँग भेटघाट तथा सम्बोधन कार्यक्रम हुने चितवनका टोल तथा वडा तहदेखि जिल्ला तहसम्म समितिका सम्पूर्णलाई अनिवार्य उपस्थितिका लागि निर्देशन गरिएको छ। साथै चितवन स्थित केन्द्र तथा प्रदेश प्रतिनिधि ज्यूहरूसँग पनि सबै सूचनाका साथ उपस्थितिका लागि अनुरोध गरे।